अब चाहिँ के हुन्छ भने त्यो सर्वोच्च फैसलाले पनि बोलेको छ। अब म के देख्छु भने 23 गते संवैधानिक अङ्ग सम्बन्धी अध्यादेश पेश भयो। अब नेपाली काङ्ग्रेस र पुष्पकमल दाहाल यो अध्यादेश पास गर्ने पोजिसनमा छैनन्। 2 महिना पछाडि यो अध्यादेश निष्क्रिय हुन्छ। म 2 महिनाभित्रै भन्नुहोस् न तपाईँको वैशाख 20 तिर फेरि नेपालको संसद विघटन हुन सक्छ। किनभने अध्यादेशमा 45 जना मान्छेको नियुक्ति भएको छ। यो अध्यादेश पास भएन भने त्यो नियुक्ति समाप्त हुन्छ। त्यो समाप्त भएपछि प्रधानमन्त्रीको लागि केपी शर्मा ओलीका आफ्ना मान्छे र आफ्नो मेरो यो चाहिँ राज्य चलाउने हतियार भनेर प्रयोग गरेका मान्छे ती जान्छन्। त्यो जानुभन्दा अगाडि उनले के हो भने चाहिँ संसद विघटन गरेर चुनावमा जाने बाहेक र अहिलेभन्दा अगाडि विघटन गरेको चाहिँ वैशाखमा चुनाव गर्नु हो। अब वैशाखमा हुने विघटन चाहिँ अब मङ्सिरतिर चुनावको सम्भावना यही संवैधानिक अङ्ग सम्बन्धी अध्यादेशले। अहिले बजेटको चाहिँ त्यति ठुलो समस्या छैन, बजेटको अधिवेशन चाहिँ आउनै बाँकी छ, पछि हुन्छ। फेरि बजेट पास नभएपछि फेरि चुनावमा जानुपर्छ। त्यसैले अब यो मध्यावधि निर्वाचन चाहिँ निकट भविष्यमा छ र यो निर्वाचन भइदिएपछि एउटा यो नेता र पार्टीको फिल्टर छ नि, फिल्टर हुन्छ। ठिक नेता चुनाव जितेर आउँछन्, बेठिक नेताले के हो भने जनताले चुनाव हराइदिन्छन्। त्यसैले यो बहुदलीय व्यवस्था, यो खालको बहुदलीय व्यवस्था राख्ने हो भने चाहिँ चुनावमा केही समय बारम्बार होला। तपाईँ हात्ती पाल्ने अनि हात्तीलाई दाना नदिने हो भने हात्ती नपाले हुन्छ, त्यो गधा पाले हुन्छ। हात्ती चाहिँ पाल्ने अनि हात्तीले खान मागेको दाना चाहिँ नदिने, चुनाव गर्न चाहिँ डराउने हो भने त हात्ती पाल्नु भएन। त्यसैले केही समयमा तपाईँको यो जनताले फिल्टर गरेपछि मात्रै के हो त भन्दाखेरि यी नेता र पार्टी फिल्टर हुन्छन्। तर हाम्रा नेता हाम्रा पार्टी फिल्टर हुन जान तयारै छैनन्। किनभने उनीहरूले यो 5 वर्ष चाहिँ हामीहरूले चुङ्गीकर ठेक्का लिएका हौँ, 3.5 वर्ष चाहिँ खायौँ, अब 1.5 वर्ष चुङ्गीकर उठाउन बाँकी छ भन्ने खालको यो उनीहरूको प्रस्तुति आएर सर्वोच्च अदालतले पनि त्यही खालको फैसला गर्यो। के यो संसदीय व्यवस्था होइन भन्नु पऱ्यो? संसदीय व्यवस्था हो भनेदेखि त चुनावमा त जानुपर्छ। 6-6 महिनामा पनि चुनाव संसारमा भएका छन्। तपाईँ हात्ती पाल्ने अनि चुनाव चाहिँ आर्थिक कारणले भनेर चुनाव जान डराउने हो भनेदेखि त यी फिल्टर हुँदैनन्।
अहिलेको राजनीतिक सङ्कटको समाधान भनेकै चुनाव हो।
होइन, म त के देख्छु भने यो चुनाव हो भने चाहिँ अलिकति रहन्छ कि यो व्यवस्था। यो 12 बुँदे दिल्ली सम्झौताको असफलता हो। हरेक 10-12 वर्षमा नेपालीले परिवर्तन खोजे, अब परिवर्तनको सङ्घारमा छ। यो व्यवस्था काम नगरेको भन्नुहोस् न, 6 वर्षसम्म अधिवेशन नहुने, संसद विघटन पनि गर्न नपाइने, एउटै पार्टीका नेता एक आपसमा गरेर झगडा गर्ने, विकासका कुनै संरचना नहुने, जनताको अपेक्षा कुरै पुरा नहुने, भ्रष्टाचार नियन्त्रण नभएको कारणले यो व्यवस्था असफलतातिर गइराखेको। अब बोइलिङ पोइन्टमा एकचोटि पुग्ला, त्यो सडकमा जनताले यसको हिसाब किताब गर्लान्। तर के हो भने व्यवस्था चाहिँ ऐतिहासिक पृष्ठभूमि हेर्दा र अहिलेको यी पार्टी र सरकारको गतिविधि हेर्दा र यिनीहरूले हिजो जनतासँग गरेका वचनबद्ध एउटा पनि पुरा नगरेको कारणले यो व्यवस्था सङ्कटमा छ। यो व्यवस्थाले न देश जोगाउँछ, न भ्रष्टाचार नियन्त्रण गर्छ, न सुशासन दिन्छ, न विकास गर्छ। खालि नेताको अपेक्षा मात्रै पुरा हुन्छ, बाँकी जनताको अपेक्षा पुरा भएन। त्यसैले यो 12 बुँदेबाट सुरु भएका संरचना, संविधान, यी पार्टी, यी नेता जम्मै असफल भए। अब नेपाली जनताले सडकबाटै यसको विकल्प खोज्नुपर्छ। यी हरेक राजनीतिक पार्टी र राजनीतिक नेताको राजनीतिमा प्रवेश आपराधिक ब्याकग्राउन्डबाट आयो। जो आपराधिक ब्याकग्राउन्डबाट आएको छ त्यसको लागि नैतिकताको भन्ने प्रश्न त लाग्दै लाग्दैन। नैतिकता भन्ने प्रश्न त तपाईँको डिक्सनेरीबाट निकालिदिए पनि हुन्छ, शब्दकोशबाट। अब यो त तपाईँको कस्तो भयो भने यो काग र चाहिँ त बकुल्ला एकै ठाउँ बसेका छन्। काग र बकुल्ला त यिनीहरूलाई चाहिँ सम्बन्ध विच्छेदन गर्नुलाई पनि अदालतको फैसलाको शरण लिनु पर्यो। पार्टी तोड्नका लागि, फुट्नका लागि हामीले कठोर व्यवस्था गऱ्यौँ। अनि पार्टी पनि नटुट्ने, सँग साथमा पनि बस्न नसक्ने, त्यो चाहिँ तपाईँको सँग साथ यो जो लोग्ने स्वास्नी हुन्छन् नि, सँगै साथमा पनि बस्न नसक्ने, डिभोर्स पनि नहुने, त्यही परिस्थिति अहिले हाम्रो राजनीति पार्टी र नेताको देखिन्छ। अब यसले अन्ततोगत कहाँ खान्छ भन्दाखेरि चाहिँ यो सिस्टमलाई खान्छ। र 47 सालको संविधान गठन विघटन विश्वास अविश्वासले गयो। अब यो 72 सालको संविधान पनि 47 सालको संविधानलाई जे रोग लागेको थियो नि त्यही रोग सुरु भयो। 51 सालमा अदालतले संसद विघटनलाई सदर गरिदिएर निर्वाचन जान पाएको भए माओवादीको जन्म पनि हुँदैन थियो होला। र अहिले राजनीतिको समस्याको जड भनेको त्यतिखेरको संसद पुनर्बहालीको कारणले हो। अब अहिले पनि के भने त्यही रोग चाहिँ ल्याइयो। अब यसले कहाँ पुर्याउँछ? हिजोको जे रोग लागेको थियो अहिलेको संविधान र यी नेतालाई र पार्टीलाई पनि त्यही रोग लाग्यो। अन्ततोगत्ता 47 सालको संविधान त्यसले त्यही रोगले खायो भने अब यो रोगले पनि यो संविधान खान्छ, यो व्यवस्था खान्छ र जनता पनि त्यही मोडमा देखिन्छन्। कसैप्रति, नेताप्रति, कुनै पार्टीप्रति विश्वास देखिँदैन। त्यसैले अब त विकल्प जनतैले खोज्नुपर्छ। राजनीति चाहिँ अपराधबाट सुरु हुन्छ। हिजो पुष्पकमल दाहालले 17,000 मान्छे मारेपछि सबभन्दा ठुला नेता भए। चितवनमा जुन ठाउँमा बाँदर मुढेमा बसमा बम पड्काएर 67 जना मान्छे मारियो, त्यही क्षेत्रमा तिनै मान्छेलाई जनताले चुनाव जिताए। अहिले हाम्रो यो देशको मान्यता, विप्लवजी पनि केही मान्छे मार्नुभयो, आएपछि उहाँ अहिले सेलिब्रिटी हुनुभएको छ, हिरो हिरोइनी गरेर उहाँसित एकदम सेल्फी खिच्छन्। हाम्रो देशको राजनीतिको पूर्वाधार, पूर्व अवस्था, त्यसको आधारभूत तत्त्व चाहिँ के भयो भने अपराध भयो। हिजो पुष्पकमल दाहालले 17,000 मान्छे मारेको कुरामा अहिले सोगौरव, उनी चाहिँ मेरो यो चाहिँ अपराध होइन, यो त मेरो गौरव हो भन्छन् भने एकजना त तपाईँ त्यति 10, 15, 5, 10 जना कति मारे टिकापुर काण्डमा, स्वाभाविकै हो। अपराध बरु यहाँ चाहिँ अपराध नगर्ने मान्छे चाहिँ जेल जानुपर्छ, अपराध गर्ने मान्छे त नेता हुन्छ नि। त्यसैले जसले यो सिस्टमले 17,000 मान्छेलाई माफ दियो भने रेशम चौधरीलाई किन नदिने? बरु एउटा कानुन कस्तो ल्याउँ भने पार्टी बनाउँदा नेता बनाउँदा पनि कमसेकम मान्छे मारेको चाहिँ पूर्वाधार हुनुपर्छ है। मान्छे नमारिकन त नेपाली जनताले नेता पनि मानेन, पार्टी पनि मानेन। विप्लवले मान्छे नमारे भए उनी अहिले सामान्य मान्छे हुन्थे होलान्, अहिले उनीसित त 10 जना गार्ड छन्। त्यसैले जसलाई पनि शक्तिशाली मान्छे हुने इच्छा हुँदो रहेछ। प्रचण्ड मान्छे मार्दा शक्तिशाली हुने, अनि रेशम चौधरी मान्छे मार्दा किन जेल बस्ने?
बहुमत अल्पमतको कुराहरू आउँदाखेरि एउटा अपराधीलाई छुटाउनु पर्ने खालको एउटा शर्त त ठिक होइन होला।
यो त यो व्यवस्थाको असफलता हो। तपाईँले जे रोप्नुभयो त्यही फल्छ। हिजो रोप्दा प्रचण्डलाई चाहिँ अपराधी कुरामा तपाईँले एकदम स्याबासी दिनुभयो, त्यो महान क्रान्ति हो भने, अनि यो टिकापुरको चाहिँ रेशम चौधरीलाई क्रान्ति किन नमान्ने? उसले पनि त्यही मान्छे मारेको, यिनले पनि त्यही मान्छे मारेको। अझ रेशम चौधरीले थोर मान्छे मारे भने 18,000 मान्छे रेशम चौधरीले मारिदिएको भए पुष्पकमल दाहालभन्दा ठुला नेता रेशम चौधरी हुन्थे। पहिले हाम्रो देशको, हाम्रो समाजको मान्यतामा जानु पर्यो। हामी समाजमा पार्टी बनाउँदा, भोट हाल्दा, ठुलो मान्छे मान्दा कति अपराध गरेका छ, कति बढी मान्छे मारो, त्यतिको आधारमा भोट हालेपछि त्यो तुलना गर्ने हो भने त रेशम चौधरीको अपराध त सानो अपराध भयो नि पुष्पकमल दाहालको तुलनामा। हिजो त झापाकाण्डका चाहिँ त्यतिखेरका मालेका तुलनामा अहिले त कति 5-7 जना मान्छे मात्रै मारे होलान् उनले। अहिले छ तपाईँको यो के अरे उपेन्द्र यादवको गौरमा उनको विरुद्ध पनि जाहेरी परेको छ अरे, कारवाही हुँदैन। यही भन्नु न, पुष्पकमल दाहालको क्यान्टोनमेन्टको कारवाही हुँदैन, माधव नेपालको ललिता निवासको कारवाही हुँदैन। भनेपछि ठुला मान्छेले जे पनि गरे, संसदको लोगो लगाइदिए र पार्टीको नेता भइसकेपछि त जम्मै क्षम्य भइगयो नि। अरूलाई क्षम्य हुने, रेशम चौधरीलाई किन क्षम्य नहुने? छोडिदिनु, बगादिया, उनी पनि प्रधानमन्त्री हुनुपर्छ।
रेशम चौधरीकै मुद्दा मात्रै जसपाले निरन्तर रूपमा किन उठाइरहेको होला त?
उसको भोट ब्याङ्क हो। अब यही कुरामा उनीहरू महान नेता भन्ने रेशम चौधरीलाई महान नेता किन नमान्ने? तर कानुनी दृष्टिकोणबाट हेर्नुहुन्छ भने पुष्पकमल दाहालले 17,000 मान्छे मारेको पनि कारवाही हुनुपर्छ, यो चाहिँ उपेन्द्र यादवले गौरमा मान्छे मारेको पनि कारवाही हुनुपर्छ, जम्मै भ्रष्टाचारीलाई कारवाही हुन्छ। जब यी अपराधलाई तपाईँको राजनीतिको चाहिँ पूर्वाधार, पूर्व अवस्था तपाईँ मान्न थालेपछि अरूको हकमा चाहिँ त्यो सदाचार हुने, अनि रेशम चौधरीको हकमा किन सदाचार नहुने? कि कारवाही हुनुपर्छ भने जम्मैलाई हुनु पर्यो।
पुष्पकमल दाहाललाई पनि हुनु पऱ्यो, उपेन्द्र यादवलाई हुनु पऱ्यो, प्रचण्डलाई पनि हुनु पऱ्यो, त्यसपछि ल्याएर माधव नेपाललाई पनि हुनु पऱ्यो। अरू चाहिँ महान ठुला त्यत्र महान नेता हुने रेशम चौधरी चाहिँ जेल भयो नि। अहिले जे जे रोप्नु भयो नि तपाईँले, जे रोपेको छ त्यही फल्छ। धतुरो रोपेर त गुलाब फल्दैन। हिजो चाहिँ धतुरो रोप्ने, अब रेशम चौधरीको हकमा चाहिँ हुँदैन। यो गुलाब भनेर त पाइएन नि। हाम्रो समाजको, हाम्रो यो सिस्टमको मान्यता के हो भने अपराध चाहिँ यसको योग्यता, अरूको यही अपराध योग्यता हुने रेशम चौधरी किन जेलमा भएन? त्यसैले उनीहरूको स्वाभाविक हो। हिजो यही माग राखेर यिनीहरूले राजनीति गरे, उनीहरूले पनि राजनीति त्यत्रो तराईको उनलाई छुटाउन पाए भनेदेखि त चाहिँ तराईवादी पार्टी अरू 10-20 सिट चुनाव जित्लान्। मान्छे इमान्दार भयो, जेल बसेन भने त नेतै हुँदैन। त्यसैले यो हाम्रो समाजको मान्यता हो। यो समाजले यो मान्यतालाई परिवर्तन गर्नुपर्छ। जसले मान्छे मारेको छ त्यसलाई हामी बहिष्कार गर्छौँ, एक भोट पनि हाल्दैनौँ, त्यसको सभामा पनि जाँदैनौँ भनेर जम्मै मान्छेले घोषणा गरौँ त को मान्छे मार्न थाल्छ? थाल्दैन नि। तर अघि मैले भने जुन ठाउँमा बस पड्काएर 67 जना मारो त्यही ठाउँको जनताले त्यसलाई भोट हाल्छ भने तपाईँको रेशम चौधरीको के अपराध हो? त्यो त्यसको तुलनामा त सानो अपराध हो। अहिलेको कानुन र संवैधानिक व्यवस्था हेर्दा 5 वर्षमा एकचोटि अनिवार्य रूपमा अधिवेशन गर्नुपर्छ, एक वर्षलाई थप्ने म्याद छ। त्यसपछि अहिलेको अवस्थामा यी पार्टी अवैध छन्। अब 6 वर्षभन्दा बढी अधिवेशन नगरिकन पार्टी चलाउन पाइँदैन अहिलेको कानुनी व्यवस्था हेर्दा। अब यो निर्वाचन आयोगले गलत कामको परिणाम हो यो। हिजो पुष्पकमल दाहाल र केपी शर्मा ओली सत्तामा थिए, उहाँले नै नियुक्ति गरेका मान्छे निर्वाचन आयोगमा थिए। अहिलेको सर्वोच्चको फैसलाले यिनीहरू अर्काको पार्टीको नाम चोरमा दर्ता भए। कहिलेकाहीँ यो साहित्यकारहरूले कविता चोर्छन् र यो चाहिँ सबभन्दा ठुलो अपराध मानिन्छ। राजनीतिज्ञले अर्काको पार्टीको नाम मिल्ने गरी पार्टी दर्ता गर्नु एउटा चाहिँ अब निर्वाचन आयोगको औचित्यमा पनि प्रश्न उठ्यो, यी निष्पक्ष रहेनछन्। र अब कसैले अदालतमा यो प्रश्न उठायो भने यी पार्टीहरू अब अवैध हुन्छन्, अवैध रूपमा अहिले चलिरहेका छन् र यिनीहरूको उद्देश्य चाहिँ वैध रूपमा पार्टी चलाउने होइन, अवैध बाटोबाट सत्तामा जाने अनि अवैध काम गर्ने। यी दुइटै पार्टीको सुरुवात एमाले भन्नुहोस् अथवा माओवादी भन्नुहोस्, यिनीहरूको सुरुवात चाहिँ अवैधबाट सुरु भयो। यिनीहरू मान्छे मार्ने, 17,000 मार्ने, टाउको काट्नेबाट आइपुगे। अवैध काम गर्नेबाट सुरु भएका पार्टीले वैध काम गर्छ भन्न त कल्पना पनि गर्न सकिँदैन। त्यसैले यिनीहरूको उद्देश्य लोकतन्त्र ल्याउने, जनतालाई अधिकार दिने, कानुनको शासन लिने, आफू पनि कानुन अन्तर्गत चल्ने होइन। यसलाई राम्रो उदाहरण त ठुला अथवा मन्त्री परिषद अथवा प्रधानमन्त्री भएका मान्छेले जे पनि गरे हुने भन्ने कुरो त यही ललिता निवास छ। त्यसको कारिन्दा जसले टिप्पणी उठाएर पठायो त्यो मान्छे दिल्ली बजारको जेलमा छ। निर्णय सदर गर्ने अथवा मन्त्री परिषदमा बसेर निर्णय गर्ने बाबुराम भट्टराई र माधव नेपाल अहिले पनि प्रधानमन्त्रीको दौडमा छन्। त्यसैले कानुन भनेको चाहिँ तल्लो जनतालाई मात्रै लाग्ने, माथिल्लो मान्छेलाई कानुन नलाग्ने जुन नेपालमा परम्परा देखिएको छ, जुन मानसिकता देखिएको छ, त्यो मानसिकता 71मा अधिवेशन गरे अब 6 वर्षभन्दा बढी त यो पार्टीको वैधानिक हैसियत हुँदैन। त्यो कुरो फेरि संविधानमै लेखिदिएछ, 5 वर्षमा निर्वाचन गर, यस्तो विशेष परिस्थिति भयो भने तिमीलाई 1 वर्ष चाहिँ म्याद थप्न पाइन्छ भनेर संविधानमा लेखेको छ। कानुन अनुसार हो भने यी पार्टी अवैध हुन्, यिनीहरूको ब्याङ्क खाता पनि ब्याङ्कहरूले रोक्नुपर्छ र यिनीहरूका तमाम गतिविधि चाहिँ अहिले जुन चलिरहेका गतिविधि छन् त्यो पनि अवैध हो। र अर्को एउटा यो अहिले जुन नेकपाका नामबाट चुनाव जितेका रविन्द्रकी श्रीमती पोखराबाट र अरू 25-26 जना अप्पर हाउसका तपाईँको सदस्य र केही स्थानीय निकायको पनि निर्वाचन भएको रहेछ।
अब नेकपा भन्ने त अवैध चिज हो नि, मान्छेले भोट त नेकपालाई हाले। अब यी जो मान्छे संसद सदस्य भएर अथवा तत्त पदाधिकारीमा बसेका छन् ती मान्छे पनि अहिले अवैध भए। तिनीहरूलाई अब सरकारी कोषबाट कुनै तलब भत्ता खुवाउन मिल्दैन। तर समस्या के छ भने खरदार र सुब्बालाई चाहिँ 5000 सम्मको घुस भ्रष्टाचारमा अख्तियार मुद्दा चलाउँछ। पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर अहिलेका मन्त्री टोपबहादुर रायमाझी भन्छन्, पूर्व प्रधानमन्त्री तपाईँ बाबुराम भट्टराई भन्छन्, अहिले चाहिँ तपाईँको चाहिँ विप्लवले पनि त्यही प्रश्न उठाएका छन्। तर उनलाई कसैले पनि सोध्ने पनि हिम्मत गर्दैन। अख्तियारको अड्डा कहाँ छ थाहा छैन। यो खालि खरदार र सुब्बालाई मात्रै कारबाही गर्न खडा भएको अड्डा जस्तो देखिन्छ। र यसले चाहिँ के मान्यता राख्छ भने कानुन भनेको चाहिँ तल्ला मान्छेलाई मात्रै लागु हुने, यी माथिका मान्छे त कानुनभन्दा माथि छन् भन्ने चाहिँ अहिलेको व्यवहारबाट यो कुरो देखिएको कारणले अब उनीहरू आफू कानुनी भन्छन् भने त 6 वर्षभन्दा बढी त अधिवेशन नगरिकन पार्टी चलाउन पाइँदैन। अहिले नेकपा पनि चाहिँ तपाईँको एमाले पनि अवैध, माओवादी केन्द्र पनि अवैध। अब केही निकट भविष्यमा अब भदौमासम्म काङ्ग्रेसले गर्छु भन्दैछ, अधिवेशन गर्छ कि गर्दैन थाहा छैन। राप्रपाको वैशाखमा छ अरे, अब त्यो पनि अधिवेशन गरे भने यिनीहरू पनि अवैध हुन्छन्। र नेपालमा यो 16-17 सालमा बहुदलीय व्यवस्था असफलताका जे जे कारण थिए नि, अहिले ठ्याक्कै त्यही कारण अहिले फेरि सृजना भइरहेको छ। र यिनीहरू चाहिँ यो बहुदलीय व्यवस्था सञ्चालन गर्न असक्षम मान्छे हुन् र अहिले बहुदलीय युरोपको बहुदलीय व्यवस्था हाम्रा नेताले सञ्चालन गर्न सक्दैनन् कि भन्ने पनि प्रश्न उठ्न गयो भने यो कामले त्यो पनि प्रश्न उठ्छ,
यसले त निर्वाचन आयोगको भूमिकामाथि पनि त प्रश्न उठायो नि, निर्वाचनको उसको काम कारबाहीको
उठायो। अब उसले त 6 वर्ष अधिवेशन नगरेपछि तुरुन्त अवैध भनेर घोषणा गर्नुपर्छ। अब यो पार्टीको कोही वैधानिक छैनन्, अवैध पार्टी हुन् र कुनै गतिविधि नगर भनेर। अब त्यो अवैध पार्टीका प्रधानमन्त्री केपी शर्मा ओली, अवैध पार्टीका नेता माधव नेपाल, अवैध पार्टीका नेता चाहिँ के हो भने पुष्पकमल दाहाल। अब यो अहिले अवैध र यिनीहरूको सुरुवात गर्दा सुरुवात त पनि अवैध गरे, अहिले पनि अवैध गर्दैछन्। एउटा मान्छेलाई चाहिँ कानुन उल्लङ्घन गरे बापत जेल बस्नुपर्ने, यिनीहरूले चाहिँ कानुन उल्लङ्घन गरे बापत केही सजाय हुनु नपर्ने।
कतिपयले के भन्छन् भने नि सर, जस्तो अदालतले त्यो पूर्ववत अवस्थामै फर्काइदिइसकेपछि बिचको जुन अवधि थियो त्यो चाहिँ एउटा शून्य सरह हुन्छ भन्छ।
होइन, शून्य सरा हुँदैन, फैसलाले भन्नुपर्छ नि त। शून्य सरा कसरी हुन्छ? जस्तो हेरौँ, संसद पुनर्बहालीको मुद्दामा चाहिँ 2 महिनालाई शून्य अवधि भनिदियो। यो फैसलाले त शून्य अवधि भनेको छैन। अब के कानुनमा भन्नु पऱ्यो? अब उनीहरूले फेरि भन्नुहोस् न, तपाईँको एकता गरेर अधिवेशन गरे त आखिर अधिवेशन त त्यहीँबाट आउनु पऱ्यो, 71बाटै गर्नु पऱ्यो। यिनीहरू चाहिँ अहिले सर्वोच्च अदालतले फैसला नगरेको भए नेकपाको अधिवेशन पनि त 6 वर्षभित्र छैन नि त। त्यो कारणले अहिले सर्वोच्चको फैसलाको कारणले मात्रै यी अवैध होइनन्, सर्वोच्चको फैसला नभएको भए पनि अवैध।
हो, जस्तो यही कुरामा अर्को एउटा घटना पनि फेरि के जोडिया छ भने नेकपा एमाले र माओवादी केन्द्र जोडिएर नेकपा बनिसकेपछि केपी ओली र प्रचण्ड नेतृत्वको जुन नेकपाले ती पूर्ववत पार्टीहरूलाई त पहिले नै खारेज गरिसकेका थियो। त्यो खारेज गरिसकेपछि खाली भएका पार्टीहरूलाई एमाले चाहिँ सन्ध्या तिवारीको नाममा दर्ता भयो, गोपाल किराँतीको नाममा माओवादी दर्ता भयो। अहिले चाहिँ पूर्ववत अवस्थामै उनीहरूलाई फेरि फर्काइदिइसकेपछि जो दर्ता गरेका थिए नि पछि उनीहरूलाई पनि त न्यायोचित भएन नि।
अब त्यो चाहिँ के हुन्छ भने न्यायोचित त भएन, तर यो मुद्दा चल्दा चल्दै दर्ता गरिदियो। अब मुद्दाले यो चाहिँ उनीहरूले एकीकरण गरेको गलत ठहरो भनेपछि मुद्दा चल्दा चल्दै दर्ता गरेका पार्टी भएको कारणले तिनीहरूलाई चाहिँ बोलाएर हिजो यो चाहिँ एकीकरण भएको कारणले नाम खाली नाम भएको कारणले हामीहरूले तिमीलाई पार्टी दर्ता गरिदियौँ। अब सर्वोच्च अदालतको फैसलाले एकीकरण नै अवैध भएको कारणले अब चाहिँ यो पार्टी त मैले फलानालाई दिनु पर्यो भनेर उनीहरूलाई बोलाएर उनीहरूको दर्ता चाहिँ बदर गर्दिनँ, यही सर्वोच्च अदालतको फैसलालाई टेकेर त्यो निर्वाचन आयोगले सक्छ। अब त्यसपछि ती मान्छे फेरि सर्वोच्च अदालतमा जालान्, सर्वोच्च अदालत भएपछि अदालतले एउटा कुरो भन्दैला। र सामान्य चाहिँ अब कानुनी सिद्धान्तकै कुरामा चाहिँ मुद्दा पर्दा पर्दै त्योभन्दा पछाडि जे काम गरिन्छ त्यो चाहिँ मुद्दाको परिणामले जे हुन्छ त्यसले पनि त्यही परिणाम भोग्नुपर्छ। उदाहरणका लागि कसैले झगडा परेको जग्गा किन्यो भने त्यो झगडामा जे फैसला हुन्छ त्यो किन्नेको भविष्य पनि त्यही फैसलामा जोडिनुपर्छ। र यो चाहिँ निर्वाचन आयोगले अघि मैले भने तिनीहरूलाई झिकाएर यस्तो परिस्थिति परेको कारणले तिम्रो चाहिँ म बदर गर्छु भन्ने चित्त नबुझ्ने मान्छे सर्वोच्चमा जान्छ, बाँकी सर्वोच्चहरूले फैसला गर्ला।
अब ओली प्रचण्डको हकमा कुरा गर्नु पर्दाखेरि आफैले मारेको पार्टीमा अहिले फेरि पूर्ववत अवस्थामै फर्किसकेपछि यो कतिको उचित हुन्छ?
अब
अब माओवादी केन्द्रले त तपाईँको नाम फेर्नेसम्मको कुराहरू पनि प्रक्रिया अगाडि बढाइसकेको छ, कानुनमा त यसलाई कसरी लिन सकिन्छ?
होइन, अब उनको साबिक पार्टी भयो, नाम अधिवेशनमा फेर्न सक्छन्, 6 महिना 6 वर्षभित्र अधिवेशन गरेर त्यो फेर्न नपाउने भन्ने हुँदैन, पाउँछन्। तर हाम्रो राजनीतिक नेताहरूको अहिले हेर्नुहोस् न, यति कटु वचन लाउँथे। घनश्याम भूषाल र योगेश भट्टराईले 55 सालमा एउटा बुकलेट लेखेर खड्ग ओली, अहिलेका केपी शर्मा ओलीलाई यति ठुलो अभियोग लगाए। तर तिनै अभियोग लगाउने र अभियोग लाग्ने मान्छे एकै ठाउँमा बसेर मन्त्री परिषदमा बसे। र अहिले माधव नेपाल त्यति केपी शर्मा ओलीको कटु आलोचना गर्थे, अब अहिले त्यही पार्टीमा गर्ने भनेपछि यिनीहरूको कुनै नैतिक चरित्र, यो राजनीतिक वेश्यावृत्ति, यो राजनीतिमा कुनै सिद्धान्त पनि छैन, अडान पनि छैन। र के छ त भन्दाखेरि चाहिँ गएर सत्तामा लुट्ने, राज्य कोषको तलब दोहन गर्ने, जे गर्न पनि तयार छन्। यो त यी त पार्टीको रूपमै आएनन्।
जस्तो अब खरो रूपमा उत्रिने यो प्रतिनिधि सभा विघटनपछि त उनीहरू एकअर्कालाई मुखमा जे आयो त्यही बोल्ने एकदम फोहोरी राजनीतिक जुन खालको चरित्र बाहिर देखाइरहेको थियो नि, त्यसले त अहिले फेरि पूर्ववत अवस्थामै फर्किसकेपछि त माधव नेपाल पनि अहिले चाहिँ एमालेमै फर्किनु भएको छ। उहाँहरूको पुनर्मिलनको सम्भावना या त यो कति उचित, कति सहज छ?
अब होइन, एउटा उचित चाहिँ यो होइनन्। अब जो यो राजनीति वेश्यावृत्तिमा लागेको छ नि, त्यसका लागि त इज्जत मान प्रतिष्ठाको त कुनै ठाउँै बाँकी रहेन नि। उनीहरूलाई यो देश लुट्नेसँग सरोकार छ, आफ्नो इज्जतसँग पनि सरोकार छैन।
पुनर्मिलन पनि त सहज देखिँदैन होला।
हिजो मैले के बोलेँ त्यो पनि सरोकार छैन। हिजो भन्नुहोस् न, म केपी शर्मा ओली भएको भए 55 सालमा 24 बुँदे एमाले गरेको राष्ट्रघात भनेर लेखेका मान्छेलाई म चाहिँ मन्त्री बनाउँदैन थिएँ। अनि त्यो मन्त्रीमण्डलमा म जाँदा पनि जान्न थिएँ, यिनीहरू त जाँदा रहेछन्। अब अहिले पनि के हो भन्दाखेरि चाहिँ त्यो गइएन, आफ्नो अडान राख्यो, सिद्धान्त कुरो गरियो भनेदेखि त राष्ट्र लुट्न पाइँदैन। अनि राष्ट्र लुट्ने नाममा यी त के भन्ने, अघि मैले भने नि, योभन्दा चाहिँ तपाईँको निचगिरी राजनीतिको चाहिँ तपाईँको वेश्यावृत्ति, राजनीति वेश्या, यी त राजनीति वेश्या भए, जसको कुनै मान मर्यादा इज्जत प्रतिष्ठान छैन, जसरी भए पनि राष्ट्र लुट्ने ढिकुटीमा चाहिँ पुग्नुपर्छ। र अहिले माधव नेपालको नेकपा एमालेमा फिर्किनुको उद्देश्य यिनले प्रचण्डको एम्बुस बोकेर आएका छन्। यिनी फेरि एमालेमा केन्द्रीय समिति र संसदमा 40% फेरि पुर्याएर पार्टी फुर्याएर फेरि माओवादीमा जान्छन्। त्यो राम्रो उद्देश्यका लागि आएका होइन नि। तर यो कुरो केपी शर्मा ओलीले बुझेको हुनुपर्छ। अब बाँकी त उहाँको व्यवहारमा अब एम्बुसै पर्न इच्छा छ, यस्ता मान्छेलाई राखे हुन्छ, नभए यो दल त्याग, दलको अनुशासनै भएन नि। एकातर्फ दल कानुन र संविधानको व्यवस्था बमोजिम महाधिवेशन नगर्ने, अनि जहाँ दलले जे गरे पनि हुने भनेपछि नेपालमा बहुदलीय व्यवस्था त असफलतातिर गयो। यो पनि राम्रो उदाहरण हो। जब दलका नेता कार्यकर्ता अनुशासनमा बस्दैनन् भने बहुदलीय व्यवस्था कसरी रहन्छ? यो त अनुशासनको कुरो भएन नि। एउटालाई पनि अहिलेसम्म अनुशासनमा कारवाही भएको छैन। र जुन ठाउँमा पार्टीमा अनुशासन हुँदैन त्यो पार्टी त के हो भने लुट पार्टी, डाकागिरी बाहेक त के हो भने सिद्धान्तको कुरै भएन यिनीहरूको।